राष्ट्रियसभा निर्वाचन माघ दोस्रो साता हुँदै। हेटौडामा बस र ट्रक ठोकिँदा 2 जनाको मृत्यु, 18 जना घाइते। र टी20 विश्वकप पहिलो सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यीय पदका लागि माघ दोस्रो हप्ताभित्र चुनाव हुने भएको छ। निर्वाचन आयोगले माघ 7 र 10 मध्ये एक दिन चुनाव गर्न सुझाव दिएमा मन्त्रीपरिषद बैठकले माघ 8 का लागि निर्वाचन मिति घोषणा गर्ने तयारी गरेको एक मन्त्रीले जानकारी दिए। स्थानीय तहका जनप्रतिनिधि समेत मतदाता भएकाले जनताको सेवा प्रभावित नहोस् भनेर माघ 8 गते शनिबार चुनाव गर्ने कुरो भएको पनि मन्त्रीले बताएका छन्। आयोगका पदाधिकारीले कार्तिक 8मा प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य मन्त्रीहरूसँगको भेटमा फागुन 20मा राष्ट्रिय सभाका 19 सदस्यको म्याद सकिने जानकारी गराएका थिए। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित अर्का एकजनाको पनि त्यही बेला म्याद सकिने भए पनि त्यस ठाउँमा चुनाव गर्नु पर्दैन। राष्ट्रिय सभा निर्वाचन ऐनको दफा 5मा सरकारले बहालवाला सदस्यको पद रिक्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान छ। यही अवस्थामा कार्यान्वयन गर्न सरकारले माघ 16 अघि नै चुनाव हुने गरी मिति घोषणा गरिसक्नु बाध्यता छ। संघीय संसद सचिवालयले आयोगले फागुन 20मा मनोनित एकजना सदस्य सहित 20 जनाको पद सकिने जानकारी गराइसकेको छ। सचिवालयका अनुसार अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट अगमप्रसाद बान्तवा राई, जीवन बुढा, महिला समूहबाट कविता बोगटी, उदया शर्मा पौडेल, तारादेवी भट्ट, नयनकला ओझा, शशिकला दाहाल, शान्तिकुमारी अधिकारी, कोमल वलीको म्याद सकिँदैछ। दलित समूहबाट खिम कुमार विक, चक्रप्रसाद स्नेही, राम लखन चमारको पनि कार्यकाल सकिँदैछ। संघीय संसद सचिवालयका अनुसार एमालेका 8, काङ्ग्रेसका 3, एकीकृत समाजवादी र माओवादीका 4-4 र मनोनित एकजनाको अवधि सकिन लागेको हो। राष्ट्रिय सभामा मनोनित 3 जना मध्ये रामनारायण पिडारीको पदावधि सकिँदैछ। प्रदेशगत रूपमा विजयी 56 र राष्ट्रपतिबाट मनोनित 3 सदस्यको पदावधिका लागि 2075 असार 4मा गोला प्रथाबाट उनीहरूको कार्यकाल 4 वर्षमा परेको थियो। राष्ट्रिय सभाको पहिलो कार्यकाल एक तिहाईको 2 वर्ष, अर्को तिहाईको 4 वर्ष र बाँकी 6 वर्ष हुन्छ। त्यसपछि निर्वाचन हुने संसदको कार्यकाल 6 वर्ष हुन्छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन पालिकाका प्रमुख, उपप्रमुख र प्रदेश सभा सांसदले मतदान गर्छन्। समाचारमा अब ब्रेकको पालो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा 11 नवलपुरमा ट्रक र बस ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मङ्गलबार राति करिब 1 बजे जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 876 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 2 को 03001 ख 5035 नम्बरको खाली ट्रक एक आपसमा ठक्कर खाएर दुर्घटनाग्रस्त हुँदा 2 जनाको मृत्यु हुनुका साथै 18 जना घाइते भएका हुन्। दुर्घटनामा चन्द्रगिरी नगरपालिका 2 थानकोटका 29 वर्षीय सरोज परियार र करिब 25 वर्षीय पुरुषको मृत्यु भएको मकवानपुर प्रहरी प्रवक्ता नायब उपरीक्षक जयेश्वर रिमालले जानकारी दिए। उनका अनुसार उनीहरूको उपचारको क्रममा मृत्यु भएको भए पनि मृतकको शनाखत अझै भएको छैन। घाइते 18 जनाको हेटौडा 11 स्थित चुरे हिलमा र बाँकी 3 जनाको सहकारी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने ट्रक चालक पनि घाइते भएका छन्। उनीहरू प्रहरी निगरानीमा उपचार भइरहेको पनि डिएसपी रिमालले बताएका छन्। समाचारमा अब विश्रामको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। आइसिसी T20 विश्वकप 2021 को पहिलो सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल पुग्ने लक्ष्यका साथै दुवै टोली मैदानमा उत्रिनेछन्। युनाइटेड अरब रेमिट्यान्सको आबुधाबीमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बाट सुरु हुनेछ। सुपर 12मा इङ्ल्यान्ड समूह 1 को विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो भने न्युजिल्यान्ड समूह 2 को उपविजेताको रूपमा सेमी फाइनल पुगेको हो। दुवै टोलीले सुपर 12मा 5 खेलमध्ये 4 खेल जितेका थिए भने एक खेलमा हार बिहोरेका थिए। इङ्ल्यान्डले वेस्ट इन्डिज, बङ्गलादेश, अस्ट्रेलिया र श्रीलङ्कालाई पराजित गरेको थियो भने दक्षिण अफ्रिकासँग अन्तिम खेलमा पराजित भएको थियो। पाकिस्तानसँग हार बेहोर्दै प्रतियोगिताको सुरुवात गरेको न्युजिल्यान्डले त्यसपछि लगातार भारत, नामिबिया, स्कटल्यान्ड र अफगानिस्तानलाई पराजित गरेर सेमी फाइनलमा स्थान बनाएको हो। दुवै टोलीले अहिलेसम्म उत्कृष्ट खेल प्रदर्शन गर्दै आएका छन्। इङ्ल्यान्डका लागि ब्याटर जोस बटलर र बलर क्रिस जोर्डनले उत्कृष्ट प्रदर्शन गरेका छन् भने न्युजिल्यान्डका लागि मार्टिन गप्टिल र ट्रेन्ट बोल्टले उत्कृष्ट प्रदर्शन गरेका छन्। इङ्ल्यान्डले चोटका कारण ज्यासन रोयलाई यो खेलमा गुमाएका छन्। दक्षिण अफ्रिका विरुद्धको खेलमा उनी घाइते हुँदै रिटायर हर्ट भएका थिए। उनको स्थानमा जेम्स भिन्सलाई टिममा राखिएको छ। त्यसैले सेमी फाइनलमा इङ्ग्लिस टिम कुन कम्बिनेसनमा मैदान उत्रिनेछ भन्ने प्रतीक्षामा छ। न्युजिल्यान्डले भने सुरुमै चोटका कारण बलर लकी फर्गुसनलाई गुमाएको थियो, तर उनको स्थानमा एडम मिल्नेले राम्रो खेलिरहेका छन्। पछिल्लो पटक 2016मा भएको T20 विश्वकप फाइनलमा भने इङ्ल्यान्ड वेस्ट इन्डिजसँग पराजित भएको थियो। उता न्युजिल्यान्ड भने तेस्रो पटक सेमी फाइनल खेल्दैछ। न्युजिल्यान्डले पहिलो र छैटौं संस्करणको सेमी फाइनल खेले पनि फाइनल पुग्न सकेको छैन। छैटौं पटक 2016मा न्युजिल्यान्ड सेमी फाइनलमा इङ्ल्यान्डसँग नै पराजित भएको थियो। उक्त खेलमा न्युजिल्यान्डलाई पराजित गर्दा ज्यासन रोयले 78 रन बनाएका थिए। हवस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।